एक साइजको लगायो भने मजाले पाक्छ। पुग्छ यतिले?
मिठास त होला नि अन्त, खाएपछि मजाले खानु पऱ्यो नि।
हुन्छ, एउटै साइज।
यो आलु त रोप्यो भने पो हुन्छ कि है?
हुन्छ नि।
बिउ जस्तो छ।
दामी फल्छ नि यो आलु। मृगले खाइदिन्छ कि बारीमा रोपेको नि।
हुँदैन हौ यतातिर त।
घर घरमा मृग आउँछ, कालिस आउँछ, हुँदैन।
मजाले बारेर फेरि खाने। बिउ आलु जस्तो मिठो छ त यो आलु है।
कस्तो मिठो छ नि।
40 रुपियाँ किलो पनि मिठो भने अन्त।
सारा संसार ढाक्दैछ।
खोर्सानी त्यतिले पुग्छ?
पुग्छ नि, कस्तो पिरो खालको छ यो खोर्सानी त। एउटा मात्रै कोरेसो गर्छु ल।
ल।
यो टमाटर कस्तो मिठो छ हौ। नपाकेको जस्तो हुन्छ कि, तर दामी नि। कस्तो उयो। मसला पिस्नु पऱ्यो। मसला पिस्छु। आलु पनि पाक्यो होला, निकालिदियो।
निकाल।
यहाँ आलु पाक्यो। एकछिन खाँदैन होस् न।
पाकेछ आलु?
पाक्यो, मजाले पाकेछ।
ओके। सो, सुरु गरौँ।
यो आलु कस्तो मिठो छ।
चुल्हा खेरो गयो है।
अब म बनाउँछु भट्टा
तातो होला है।
सेलेछ कम्ती। तातो तातै राम्रो त सेलेको।
मजाले पाकेछ भित्रसम्म।
मजाले पाकेछ।
भात पाक्ने आगो चाहिँ जलिसक्यो त्यसै बित्थामा।
अहिले यो फ्राई गर्छु, त्यहाँदेखि आगो।
पहिल्यैबाट भात बसाएको भए ठिक हुन्थेछ। पाक्दै गर्थ्यो नि।
किन अत्तालिनु भएको, एकैछिन हुन्छ।
होइन, उयो चुल्हा त्यसै खेरो गयो नि त।
बेसनको लिक्विड बनाएको छैन त?
बेसन अब बनाउँछु। बेसनको लिक्विड। भात पनि बसाइदिन्छु ल।
ल।
चामल है। पल्टाइदिनु। फ्राई गरेको तेल लगाउँछु ल।
ल। कम्ती हुँदैन तेल?
ठिकै हुन्छ।
ठिकै छ।
हजुर। डढ्यो क्या हौ।
बफाउने लगाएनौ त ल?
लगाएको कि आगो भक्कु गएछ। टमाटर पनि कस्तो पहेँलो है। तर मिठो छ यो टमाटर।
दामी देख्यो।
ग्रेभी दामी देख्यो।
हुन्छ, हुन्छ।
ठिकै हुन्छ है यति।
हुन्छ। हुन्छ, अरू चाहिँ सुक्खा खाउँ।
पस्केको ल।
ल, खाइदिउँ अब। खानापिना खाउँ अब। आज त पानी आउँदैन होला, आकाश खुल्ला भइरहेछ।
त्यही त, पुरा गरम छ नि तर।
जुन लागिरहेको छ आज त।
आज पुरा गरम छ। सधैँ।
मजाले जुन लागिरहेछ, टिलिलिलि। आलु चप काकाहरूलाई पुऱ्याइदेऊ।
पुऱ्याइदिएँ त। अन्डा पनि काकाहरूकोमा पकाउनु भएको रहेछ, त्यो दिनुभएको छ।
ए, अन्डा?
हजुर, लिएर आएँ। अन्डा करी रहेछ त्यो।
आज त चपमा पनि पिरो हालेको छौ है?
पिरो हालेको छु। मिठो हुन्छ।
यो काकाले ल्याउनु भएको अन्डा, तिमी खाँदैनौ र अन्डा?
खाँदिनँ, ग्यास।
चम्ची देऊ न। लौ त, त्यसो भए सुरु गरौँ। पहिला चपबाट सुरु गरौँ। चप करीबाट। आमामा, ग्रेभी त सानो सुपर भएको छ नि त। खाउँ ल।
हुन्छ।
गरम खाना खाउँ। ल, खाएँ बुढी ल।
हुन्छ।
ग्रेभी चाहिँ साह्रै दामी भएछ है बुढी।
दामी भएछ। दिउँसोको सब्जी पनि अलिकति हालिदिएको छु ल।
चप चाहिँ साह्रै दामी भएछ।
पिरो भयो होला है?
पिरो भएछ है।
हजुर।
दामी।
कस्तो पिरो रहेछ नि।
डल्ले भन्दा पिरो छ यो जिरे है।
हजुर। खारे हौ। दुई बोटमा मजाले फलिरहेको छ।
दामी। अन्डा करी पनि चाखौँ। काकाहरूकोबाट ल्याएको।
पिरो होला काकाहरूकोबाट।
पिरो भयो, पिरो।
हजुर।
चपमा पनि यस्तो जबरजस्त पिरो भएछ नि।
तपाईँले पिरो बनाऊ है भन्नुभयो कि अन्त।
दामी भएछ।
पिरो पनि।
साह्रै टेस्टी हुन्छ चप चाहिँ।
करी पनि दामी भएछ। पिरो चाहिँ पिरो। अचार पिरो भएछ। यो सुक्खा खोर्सानी कम्ती पिरो छैन त।
चपमा पनि पिरो छ नि त। करीमा हालेको चप पनि कस्तो दामी छ है।
आज चाहिँ चपमै ज्यादा पिरो भएर होला, अचार खान सकिनँ।
अचार मैले त खाएको छुइनँ, यहाँ राखेको छु एक छेउमा।
जति हाल्यो त्यति हुन्छ।
आज त तपाईँलाई पनि पिरो भएछ।
टेस्टी खाना भयो आजको।
अस्ति बहिनीले पनि पुरा मन परायो।
मिठो भयो खाना बुढी आजको। ल, धन्यवाद प्रभु, तपाईँलाई हामीलाई मिठो भोजन जुटाउनु भयो। मेरो बुढीलाई धन्यवाद, मिठो भयो।